यो सार्वजनिक ठाउँमा बनाइसक्दाखेरि यतिखेर अलिकता नियम विपरीत भएको र त्यसपछि चाहिँ महानगरले यहाँ पनि के गर्ने भन्ने तरिकाले अब कुराकानी हुँदैछ। सार्वजनिक ठाउँमा त यसरी क्रियापुत्री भवन बनाएर पैसा उठाइराख्नु भएको छ भन्ने जस्तो पनि तपाईँलाई आरोप आएको छ, होइन?
अनि गरे दिए कसले देख्छ र नि होइन। अब कोहीले के भन्छन् रे भने भन्छन् रे होइन, त्यहाँ गाउँतिर कमाएर खाने भाँडो बनायो कि भनेर ल मलाई 5 पैसा खान्न म यहाँ, के कमाउँछ।
त्यही त। अब महानगरले अथवा महानगरको अहिले प्रमुख बालेनजीले जुन अब यहाँ चाहिँ भत्काउने भनिराख्दाखेरि तपाईँलाई के लाग्छ आमा, के गर्नुहुन्छ?
अब उनीहरूले अब गर्छु यस्तो ठाउँ राख्न दिन्न भन्छन् भने भत्काउनु, अब के गर्नु त मैले भन्नु न।
भत्काउनु भन्नुहुन्छ होइन?
अब के, अब म लडाइँ गर्छु भन्न भएन क्यारे बाबु।
तपाईँले चाहिँ अब हाँसी हाँसी दिने होइन, आउनुहोस् भत्काउनुहोस्, सार्वजनिक ठाउँमा मैले बनाएको छु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म मनोज श्रेष्ठ, तपाईँहरू हेर्दै हुनुहुन्छ सही हो नेपाल टिभी। दर्शकवृन्द, यतिखेर हामी पेप्सी खोलाको वडा नम्बर 10 अन्तर्गत पर्ने यो ठाउँमा आइपुगेका छौँ। तपाईँले मेरो पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ, सार्वजनिक मदन क्रियापुत्री भनेर एउटा सार्वजनिक स्थानमा एउटा क्रियापुत्री भवन सञ्चालनमा आएको छ र उहाँहरूको यो भवन सञ्चालन गर्नुको उद्देश्य भनेको नितान्त सेवा हो र उहाँहरूले अहिलेसम्म जति पनि पैसाहरू कमाउनु भएको छ यही भवनमा लगानी गर्नुभएको छ। उहाँको श्रीमानको सम्झनामा श्रीमतीले यो भवन 6 वर्ष अगाडि भूकम्प पश्चात निर्माण गरेको थियो, नितान्त सेवाको भावमा। र उहाँले आफ्नो श्रीमानले यो संसार छोडिसकेपछि विभिन्न खालको सपना आउने
त्यही सपनाले खोले मैले, नत्र म यो गर्ने मान्छे नै होइन।
अनि खोलेपछि चाहिँ उहाँको सपना आउनु छोड्यो चटक्कै।
छोड्यो छोड्यो छोड्यो।
उहाँको मृत्यु पछि कति वर्षसम्म त्यसरी सपना देखिराख्नुभयो आमाले?
पछिसम्म देखिरहने, देखेर यो बनाएपछि चाहिँ त्यो चाहिँ देखाएको छैन, अर्थ त देखिन्छ बाबु है।
तर आज यो भवन सार्वजनिक जग्गामा परिसकेपछि यतिखेर महानगरको टिमले यो भवन के गर्ने भनेर सोधखोज गरिरहेको बेला यतिखेर हामी उहाँसँग कुराकानी गर्न आइपुगेका छौँ। उहाँले भन्नुहुन्छ, यदि महानगरले बालेन्द्रजीले यो भवन भत्काउन चाहनुहुन्छ अथवा सेवा गर्न चाहनुहुन्छ, जुन तरिकाले गर्न चाहे पनि म खुसी खुसी उहाँहरूलाई दिन चाहन्छु भनेर उहाँले हामीसँग कुरा पनि गर्नुभएको छ। र तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गरेर जानकारी पनि गराउनुहोला। अब लागौँ आमासँग गरिएको यो कुराकानी हेर्नतर्फ। र हामी मदन क्रियापुत्री भवनमा छौँ। यो चाहिँ पेप्सी खोलाको वडा नम्बर 10 मा पर्छ भने काठमाडौँ महानगरपालिका अन्तर्गतको 32 नम्बर वडामा पर्छ।
हाम्रो गाउँलेमा कस्तो भने हाम्रो गुठी बसिया हुन्छ क्या, गुठीको सामान यो कोठामा होइन, अनि कहिलेकाहीँ मिटिङ बस्छन् केटाहरू बस्छन्।
ए हजुर, ए मिटिङ पनि बस्छ है। यो सार्वजनिक ठाउँमा बनाइसक्दाखेरि यतिखेर अलिकता नियम विपरीत भएको र त्यसपछि चाहिँ महानगरले यहाँ पनि के गर्ने भन्ने तरिकाले अब कुराकानी हुँदैछ। आमा नमस्कार, हजुरको शुभ नाम के पर्यो आमा?
हजुर नमस्कार, सरस्वती थापा।
सरस्वती थापा है। हजुरले यो सार्वजनिक ठाउँमा एउटा श्रीमानको सम्झनामा एउटा क्रियापुत्री भवन बनाउनु भएको रहेछ है।
हजुर
कति सालमा बनाउनु भएको थियो?
70 71 72 राखौँ न, 72।
72 भूकम्पको पछि यो बनाउनु भयो है। यो बनाउँदाखेरि तपाईँले अघि हामीलाई अप्रत्यक्ष रूपमा नै भन्नुभयो जग्गा बेचेर बनाएको बाबु भनेर।
जग्गा बेचेर बनाएको सबैलाई थाहा छ।
कति गाह्रो भएको थियो, कति साह्रो भएको थियो त्यतिखेर यो बनाउँदाखेरि?
ठिकै, अब त्यही पैसाले गर्ने हो, मैले गर्ने होइन, त्यही पैसाले गर्ने हो। त्यसैले सबैलाई गाउँमा भनौँ न, अब घरबेटीको भन्दा बाबु डेढावालको सामान धेरै छ अहिले, त्यसका लागि अब त्यस्तो छ। पैसा चाहिँ अब कहिले 10 पनि दिन्छन्, कहिले 9 पनि दिन्छन्, कहिले 11 पनि दिएछन्, कहिले कति पनि दिएछन्, 5 पनि दिन्छन्, 4 पनि दिन्छन्, 7 पनि, इच्छा भर्छन् क्या, इच्छा भरेर तपाईँलाई खुस पऱ्यो भने त बाबु तपाईँले जति पनि दिन सक्नुहुन्छ नि यस्तो काममा, होइन र?
ओहो, भनेपछि यहाँ क्रियापुत्री बस्नेहरूले चाहिँ आफ्नो मन लागेको पैसा छैन भने नदिँदा नि भयो, पैसा हो भने।
त्यस्तो हो क्या यहाँ अर्थ त केही होइन। अब छैन भने त ए बाबु राख्नु भयो त, हो क्या नि भन्नु, छैन छैन भनेपछि त तिनलाई राख्नु पनि त भएन नि।
ओहो, नितान्त सेवामै तपाईँले खोल्नु भएको थियो है।
सेवामै हो, सेवामै बुढैकै नाममा खोले त हो नि। अब फोटो नै छैन, खिच्नुभयो बाबु फोटो?
बुढाको हामीले तपाईँको श्रीमान मदन थापा होइन, उहाँको पनि हामीले केही फोटोहरू पनि खिचेका छौँ, शालिग पनि बनाउनु भएको छ।
शालिग छ
अनि उहाँको सम्झनामा तपाईँले खोल्नुभयो।
खोले।
अनि तपाईँले त्यतिखेर यताको ओडाले अथवा यहाँको स्थानीय बासिन्दाहरूले तपाईँलाई यो त सार्वजनिक ठाउँमा पर्छ, यता नबनाउनुहोस्, पछि गाह्रो हुन्छ भनेर त्यस्तो कुराहरू गरेन?
कसैले नाम पनि ल्याएको छैन, नाम पनि ल्याएको छैन।
त्यतिखेर तपाईँलाई सल्लाह सुझाव दिएन होइन?
कसैले मैले सोध्दा नि सोध्दिनँ, अब कसैले केही पनि भनेनन्। अब नहुने ठाउँमा उनीहरूले रोका नि हाल्न सक्थे होइन।
यहाँको छरछिमेकले अथवा कसैले होइन
छरछिमेकले ए ऊ त्यो र यो को पनि होइन, अरू त सब ठिक छन्, अरू सबै ठिक छन्। ए
सार्वजनिक ठाउँमा त यसरी क्रियापुत्री भवन बनाएर पैसा उठाइराख्नु भएको छ भन्ने जस्तो पनि तपाईँलाई आरोप आएको छ होइन?
अनि गरे दिए कसले देख्छ र नि होइन।
अह
हामी यसबाट 5 पैसा नि खाँदैनौँ बाबु, 5 पैसा नि खाँदैनौँ।
है।
यहाँबाट उ गऱ्यो, त्यो के ब्याङ्क छ त्यहाँ, त्यहाँ लगेर राखिदियो, अनि जम्मा कति भयो हेऱ्यो, अनि एउटा केही गऱ्यो। अब अर्थ त के गर्नु छ र, उता धारो बिग्रिन्छ, गाउँले दिने होइनन्, धारो आफैले खर्च गरेर हालेर हिसाब गर्नुपर्छ, बत्ती आफैले तिर्नुपर्छ, सबै थोक गर्नुपर्छ नि बाबु, भएपछि परेन।
अह अह तपाईँको उमेर चाहिँ कति भयो?
76 हजुर,
अनि हजुरको श्रीमान बित्नु भएको चाहिँ 44 साल भनेपछि छोटो सानो सानो उमेरमा बित्नु भएछ, युवा अवस्थामै, 40 वर्षको उमेरमै
44 सालमा, सानै उमेरमा। अब धेरै वर्ष भइसक्यो, धेरै वर्ष भइसक्यो, म त बिर्सिसकेँ अब।
है। अनि तपाईँले त धेरै माया गर्नुहुँदो रहेछ है श्रीमानलाई त। श्रीमानको
माया गरिन्थ्यो नि अब बेला, अहिले त बिर्सिसक्यो अब, किनभने उमेर पनि गयो, थाहा पनि हुँदैन, सुर पनि आउँदैन, के हो के हो, यस्तै हो अब।
सार्वजनिक ठाउँमा अब त यो महानगरले भत्काउँछ तपाईँलाई अथवा कुन तरिकाले तपाईँको अहिले कमाइराख्नु भएको होला अलिअलि जे भए पनि पैसा होइन?
ए छैन, यहाँबाट कमाएको छैन, के कमाउनु छ
अब महानगरले अथवा महानगरको अहिले प्रमुख बालेनजीले जुन अब यहाँ चाहिँ भत्काउने भनिराख्दाखेरि तपाईँलाई के लाग्छ आमा, के गर्नुहुन्छ?
अब उनीहरूले अब गर्छु यस्तो ठाउँ राख्न दिन्न भन्छन् भने भत्काउनु, अब के गर्नु त मैले भन्नु न।
भत्काउनु भन्नुहुन्छ होइन?
अब के, अब म लडाइँ गर्छु भन्न भएन के अरे बाबु, भएन उनीहरूले छोड्दैनन् हो कि नि।
जस महानगरको जुन कामहरू देखिराख्नु भएको छ, बालेनजीले जुन काम गरिराख्नु भएको छ, तपाईँलाई उहाँलाई साथ दिनुहुन्छ होइन त?
हामीले त्यस्तो विशेष अब दिनु त पर्ला नि, अब के
हेरिराख्नु भएको छ तपाईँले बालेन्द्रजीलाई चिन्नुहुन्छ, बालेन शाहलाई?
त्यही फोटोमा हेर्ने त हो, टिभीमा, अनि के हेर्नु त्यसलाई देखेँ।
कस्तो लाग्छ उहाँको कामहरू आमालाई चाहिँ
खै कोही रोएका छन्, कोही कराएका छन्, कोही हाँसेका छन्, अब त्यहाँ त्यस्तै त्यस्तै त छन्।
है? तपाईँले चाहिँ अब हाँसी हाँसी दिने होइन, आउनुहोस् भत्काउनुहोस्, सार्वजनिक ठाउँमा मैले बनाएको छु, मैले गल्ती गरेँ।
यो मात्रै भत्काएर भएन, देउता मन्दिर छ त्यहाँ, फेरि मन्दिर नि त भत्काउनु पऱ्यो परेन।
अह
यो मन्दिर र यो त एउटै हो, उनीहरूको पनि सार्वजनिक हो, हाम्रो पनि सार्वजनिक हो।
अह
यो घरले बनाएको मन्दिर चाहिँ, अनि त्यो पछि मैले बनाएको।
अह
सबैलाई राम्रै होस् भनेर बनाएको हो। अब राम्रो पनि चाहिँदैन हामीलाई, हामी भत्काइदिन्छौँ भने भत्काउन अब ठिकै छ।
अहिलेसम्म कतिजना मान्छेले यहाँ बसेर तपाईँले क्रियापुत्रीमा यहाँ बसेर सेवा लिनुभयो?
खै कसले गर्ने र बाबु, कसले गर्ने अब त्यो के रिकर्ड हुनु यो जाब सार्वजनिक ठाउँमा पैसा।
यहाँ कुनै रेकर्डहरू हुन्न? त्यही त, तपाईँले त आफ्नै जग्गा बेचेर श्रीमानको सम्झनामा त्यो पैसा तपाईँले ब्याङ्कमा राखेको अथवा त्यतिखेर नै यो जग्गा नै राखेको भए अहिले करोडौँको भइसक्थ्यो होइन?
त्यही पैसा राखेर मलाई खाना आइहाल्थ्यो नि, किन ए कति अरबौँ करोडौँ हुने मान्छे हो क्या। मैले त्यो पैसा हेरिनँ नि बाबु।
अब तपाईँले आफ्नो श्रीमानको सम्झनामा बनाउनु भयो, तर गलत ठाउँमा बनाउनु भएछ, सार्वजनिक ठाउँमा। अहिले अब महानगरको नजर यतैतिर पर्यो आमा है।
माना गर्यो, आफैले चुनाव हालेर जित्या लौरोलाई हाल्यो, अहिले घन्टीलाई हाल्यो, यस्तै यस्तै हो।
ए भोट चाहिँ राम्रै मान्छेलाई दिनुभएको रहेछ नि होइन?
राम्रो राम्रो दिएछ,
होइन, काम त राम्रै गरे हो आमा, कहिलेकाहीँ अब फेरि आफ्नैमा पर्दाखेरि नराम्रो जस्तो लाग्छ,
ठिकै छ, केही नराम्रो लाग्दैन बाबु,
नराम्रो त्यस्तो फिल त भएको छैन हजुरलाई? यो घर यो क्रियापुत्री भवन भत्किँदा अथवा अरूले कसैलाई दिँदा त्यस्तो नराम्रो त हुन्न तपाईँलाई?
छैन के हुँदैन।
खुसीका साथ दिनुहुन्छ होइन त?
खुसीका साथ
बुढाको सम्झना बनाएको क्रियापुत्री भवन अथवा अरूले कसैले ल मैले दिन्छु भने पनि तपाईँले दिनुहुन्छ होइन त?
दिनु पर्यो नि।
सार्वजनिकमा अथवा ओडालाई अथवा क्लबलाई दिनुहुन्छ खुसीका साथ
अब के गर्नु त, दिनु पऱ्यो नि।
होइन? कसरी बित्नु भएको थियो श्रीमान?
उहाँ लडेर घाउ भएर एकै रातमा बित्नु भयो।
एकै रातमा?
उहाँलाई ऊ भएर त के अहिले पो सुगर जाँचिन्थ्यो, ऊ बेला सुगर जान्थेन, यहाँ एउटा सानो घाउ थियो, यो घाउबाट त थाङ्ना जस्तो आउने क्या निचर्दा, क्यान्सर भएर चाहिँ हामीलाई थाहा भएन।
ए अँ ए क्यान्सर भएर चाहिँ त्यतिखेर थाहा भएन है।
अनि लड्नुभयो, लडेपछि घाउ भयो, घाउ भएपछि सानदोकान लग्यो, सानदोकान लगेपछि
तपाईँले अघि भन्नु भइरहेको थियो नि श्रीमानकै सपना आउने, त्यही भएर यो खोलिसकेपछि चाहिँ अलिकता राम्रो भएको थियो भनेर।
अहिले देख्दिनँ, अहिले देख्दिनँ। ओहो सपना त नराम्रो आउने देख्ने, अनि मलाई केही गरेर मलाई म चाहिँ उहाँसँग जानु खोज्ने, अब मलाई त बस्ने ठाउँ छैन, मलाई कस्तो गाह्रो भएर चाहिँ बरु भनसुन गरेर एउटा के अरे मलाई निकालिदेऊ भन्ने क्या हो, त्यो निकालिदेऊ भने भएर अनि केही नै रहेछ क्यारे भनेर मैले त्यो गरे हो, अर्थ होइन।
अँ हजुर। अँ अँ ए श्रीमानको सपना देखेको कारण यो खोल्नु भयो नि त उहाँको सम्झनामा।
त्यही सपनाले खोले मैले, नत्र म यो गर्ने मान्छे नै होइन।
अनि खोलेपछि चाहिँ उहाँको सपना आउनु छोड्यो चटक्कै?
छोड्यो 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 छोड्यो। त्यो सास्तीमा गहिरो गहिरो खाल्टोमा बस्नु भएको छ, अनि म त्यहीँ जान खोज्ने के, म त्यहीँ नै जान खोज्ने।
अँ अँ कति वर्ष उहाँको मृत्यु पछि कति वर्षसम्म त्यसरी सपना देखिराख्नु भयो आमाले?
अनिखेरि पछिसम्म देखिरहने, देखेर यो बनाएपछि चाहिँ त्यो चाहिँ देखाएको छैन, अर्थ त देखिन्छ बाबु होइन।
अँ
त्यो चाहिँ मैले निकालिदेऊ, मलाई पनि गाह्रो भएको छ, तिमी कहाँ आउनु भने चाहिँ तर मुख देखिने होइन, बोली मात्रै हो, मुख देखिने
ए भनेपछि यो भवन खोलिसकेपछि, निर्माण भइसकेपछि उहाँले एक खालको होइन मुक्ति चाहिँ पाउनुभयो।
मुक्ति पाउनुभयो कि जस्तो लागेको छ, हो कि होइन थाहा छैन बाबु।
खुसी लाग्यो आमा।
अब कोहीले के भन्छन् रे भने भन्छन् रे होइन, त्यहाँ गाउँतिर कमाएर खाने भाँडो बनाए कि भनेर ल मलाई 5 पैसा खान्न म यहाँ, त्यस्तो मान्छे म।
त्यही त, आमाको बोलीमा पनि सत्य झल्किन्छ र तपाईँले जुन काम गरिराख्नु भएको छ त्यसको लागि धेरै धेरै हाम्रो तर्फबाट नि धन्यवाद।
हजुर
र तपाईँले एकदमै यसरी मजाले ल म दिन्छु, मलाई केही छैन, मलाई न लोभ छ न मलाई पाप छ, मैले धर्मै गर्न खोजेको, मैले राम्रै गर्न खोजेको हो र अब पनि गर्न दिँदैनन् भने म एकदम खुसी भएर म दिन चाहन्छु भन्नुभयो है।
गर्छु भनेपछि गर, मलाई मतलब छ, दिँदैनन् भने के लाग्छ होइन।
एकदम खुसीका साथ हामीसँग कुराकानी गरिदिनु भयो।
ठिक छ,
आमालाई धेरै धेरै धन्यवाद।
नमस्कार बाबु, नमस्कार।